नेपाल आयल निगमले हवाई इन्धनको मूल्यमा उल्लेख्य वृद्धि गरेको छ। निगम सञ्चालक समितिको हालै बसेको बैठकले आन्तरिक तथा अन्तर्राष्ट्रिय दुवैतर्फको हवाई इन्धनको मूल्य समायोजन गर्ने निर्णय गरेको हो। नयाँ निर्णय अनुसार आन्तरिक उडानका लागि प्रयोग हुने हवाई इन्धनको मूल्य प्रति लिटर 124 रुपियाँले वृद्धि गरिएको छ। यसअघि प्रति लिटर 127 रुपियाँ रहेको इन्धन अब बढेर प्रति लिटर 251 रुपियाँ पुगेको छ। यो वृद्धि निकै ठूलो भएकाले आन्तरिक उडान सञ्चालन गर्न वायु सेवा कम्पनीहरूको लागतमा प्रत्यक्ष प्रभाव पर्ने देखिएको छ। यस्तै अन्तर्राष्ट्रिय उडानतर्फ प्रयोग हुने हवाई इन्धनको मूल्य पनि उल्लेख्य रूपमा बढाइएको छ। निगमका अनुसार अन्तर्राष्ट्रिय हवाई इन्धनको मूल्य प्रति किलो लिटर 819 अमेरिकी डलरले वृद्धि गरिएको छ। यसअघि काठमाडौँका लागि प्रति किलो लिटर 966 अमेरिकी डलर रहेको मूल्य अब बढेर 1785 अमेरिकी डलर पुगेको छ। निगमले अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य वृद्धि, आपूर्ति लागत तथा विनिमय दरमा आएको उतार चढावलाई मध्यनजर गर्दै मूल्य समायोजन गरिएको जनाएको छ। यात्रामा प्रयोग हुने टिकट दरमा समेत प्रभाव पर्न सक्ने अनुमान गरिएको छ। तर अर्को मूल्य समायोजन नहुन्जेलसम्म पेट्रोल, डिजेल, मट्टीतेल र खाना पकाउने एलपी ग्यासको मूल्य भने यथावत राखिएको निगमले स्पष्ट पारेको छ। यसले सामान्य उपभोक्तामा तत्काल प्रत्यक्ष असर नपर्ने भए पनि हवाई सेवा मार्फत अप्रत्यक्ष प्रभाव देखिन सक्ने विज्ञहरूको भनाइ छ। हवाई इन्धनको मूल्यवृद्धिले पर्यटन, व्यापार तथा आन्तरिक आवागमन क्षेत्रमा असर पार्ने सम्भावना रहेको छ। विशेष गरी आन्तरिक उडान महँगो हुन सक्ने भएकाले यात्रुहरूको खर्च बढ्ने र हवाई सेवा कम्पनीहरूलाई भाडा समायोजन गर्न दबाव पर्ने देखिएको छ।